Hello guys, good morning. आज बिहानै भूकम्पको महसुस सँगसँगै म चाहिँ उठेँ र मेरो कलङ्की जाने काम पनि छ। चट्ट कलङ्की चाहिँ बहिनीको स्कुल रेडी सेडी गरेर जानुपर्ने हुन्छ। भूकम्प आएको छ, तपाईँहरू चाहिँ सुरक्षित ठाउँमा बस्नु होला। जाडो पनि छ, न्यानो रहनु होला र मेरो भिडियोलाई पनि सपोर्ट गर्नु होला भन्दै आजको नयाँ बिहानी नयाँ भिडियोको साथसाथै नयाँ जोस र जाँगरसँगै म भिडियो बनाउँदै गइरहेको छु। आज चाहिँ न्यु रोड जानुपर्ने काम छ। न्यु रोड भन्दा पनि हस्पिटल जानुपर्ने हुन्छ। कुन हस्पिटल जान्छु त्यो चाहिँ भिडियोको नछुटाइ हेर्नु भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। र अब चाहिँ ढिलो नगरिकन जराक जुरुक उठेर चिया सिया खाएर चल्दिनु पर्ने हुन्छ तलतिर। अनि बहिनीलाई रेडी सेडी गरेर स्कुल लगेर आएर खानासाना खाएर म चाहिँ अझ हस्पिटल जानुपर्ने काम छ। र अहिले एकैछिन तलै गएर भेटौँ ल त। ल फाइनल्ली बुनेको स्कुल जाने बेला भइसकेको छ होइन। टक्क हामी चाहिँ स्कुल लुर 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 जाँदैछ। यसको आज अन्तिम दिन हो किन? हँ, के के इक्जाम भन्ने नि त, छिटो भनिदिनु न नि। ठुलो स्वरले पो बोल्नु भयो त, कहिले सुन्छ त तेरो? छिटो कम्प्युटर र के अरे अलि ठुलो स्वरले बोले पो सुन्छ त नि। जिके र कम्प्युटर। ल ठिकै छ। आज यसको अब परीक्षा अरे अब चयन हुन्छ नि जिन्दगीमा, जिन्दगीमा चयन हुन्छ कि हुँदैन? इक्जाम सकेपछि कहाँ जाने रे? इक्जाम सकेपछि ठुलो स्वरले बोल्न त ल कसो ए बुझ स्वरले सुन्छ जस्तो यहाँ। कहाँ जाने रे इक्जाम सकेपछि?
सीतामढी।
अब गइदिएको पाँच न त कसरी पाउँछस् त नि? सीतामा भन, सीतामा त जानै पर्ने हुन्छ नि होइन? बाबालाई कुटेर भयो नि। ठिकै छ, यस्तै छ। यहाँबाट चाहिँ 5-6 मिनट लाग्छ होला स्कुलसम्म पुर्याउन। स्कुल पुर्याएर म पनि आज कहाँ जान्छु अहिले भिडियो नछुटाइकन हेर्नु होला, देखिहाल्नुहुन्छ कहाँ जान्छु भनेर। मेरो भिडियो चाहिँ तपाईँहरूमा चाहेको हो भने चाहिँ त्यो सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। तँलाई ढिलो भएको छैन भन्दा छिटो भन्न, छिटो भन्ने भए भन्न, भन्ने भएन। हँ, नभन्ने नभन्ने नभन्न त अहिले भन्दिनँ अरे, केही बोल्दिनँ। घरमा मात्रै पत्तर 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 बोल्छु, बाटोमा त केही बोल्दिनँ। न स्कुलमा बोल्छु अरे के थाहा। उहाँ गएर यत्रो ठाडो उकालो छ नि, बिहान बिहानै उक्लिँदा उक्लिँदै सास फुलेर तनाव भइहाल्छ। ठिकै छ त। आज भूकम्प गएर हो कि दिन पनि यस्तै यस्तै छ। कसम होला के भएको, यत्रो उकालो चढ्दा चढ्दै सासै फुलिसक्यो मेरो। फाइनली चोक पनि आइपुग्यो। चोक चाहिँ आइपुग्ने जानै पर्ने हुन्छ होइन। तर म एक्लै यहाँबाट पठाइदियो भने के गर्छस् अन्त? जान्नस्? ल है त, नयाँ ठिकै छ त। खोइ किन आज गाडी होला अन्त? गलीबाट जानुपर्ने थियो। नगई नजाने। यहाँबाट एक्लै जान सक्यो? जान सक्दिनस् यहाँबाट नि एक्लै जान? किन सक्दिनस् त? त्यो मुत गनाउने गली रहेछ यार। छेट, यो के हो? तेरो पापा हेर त बाटैभरि। कसले मान्छे नि यस्तो। Oh my God. यो त समाउँदा समाउँदा हात दुखेर के भएको यार, बानी नपरेको कि जाडोले हो कि के भएको, भएकोमा धेरै बेरसम्म समाउनु सक्दिनँ त। ल मुलेको स्कुल पनि आइपुगिहाल्यो। अब स्कुल पुगेर आएर खानासाना खाइवरी कहाँ जान्छु चाहिँ भिडियोको अन्तिमसम्म नछुटाइकन हेर्नु, एकदम अनुरोध गर्दछु होइन। आया ठिकै छ त। आया त्यो उकालो चढेर होला, हात पनि प्ल्यात्तै। जाला जाला यहाँ जानु छैन।
राम्रो त यार, राम्रोसँग इक्जाम दिएर आउँछ भन्छ। ल हाल्यो, यसको स्कुल यही हो। बाई। अब एकैचोटि घरमा गएर भेट्नुपर्छ। Until that, stay tuned. Bye. ल खानासाना खायो अरे, पुनलाई स्कुल सिस्कुल पठायो अरे। म चाहिँ त्यो वीर हस्पिटलमा सानो काम पऱ्यो भएर राखिहाल्छु। यस्तो बाटो यो अन्डरग्राउन्ड होइन। अब तिमीहरूको गाडी चढ्यो भने हस्पिटल आएको। हस्पिटलमा सानो काम छ, देखाउनु मिल्यो भने देखाउँछ होइन, देखाउनु मिल्यो भने देखाउँदिनँ। होइन। पानी पर्ला जस्तो चारो चारो गरेर कहाँ पस्नु पर्ने। गयो भने परोस् पानी। नआउनै पर्ने काम थियो, आउनु परिहाल्यो त क्यारे। नआउने भए गरम। आवाज सुन्दैन यार। एयरपोर्ट पनि ल्याउनु पर्ने चाहिँ थियो, एयरपोर्ट पनि ल्याएको थिइनँ। के विधि गाडी हो, के विधि गाडी, के विधि गाडी। आमाले लाइन बस्नुपर्ने तनाव छ जिन्दगी। अन्त म ठिकै टाइममा आएको छु, लन्च टाइम सकेर खाने बेला आयो। देखिरहेको छ कि देखिरहेको छैन, देखे पनि देखोस् नदेखे पनि नदेखोस्। चल्दिनु पर्ने के हो। कति धेरै मान्छे। म टोकन लिएर बस्नु कि लाइन लाएर बस्नु पनि थाहा छैन। धेरै मान्छे क्या। हस्पिटलमा आउनु लेखा लेखा टोकन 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 लिनु टोकन लिने कि लाइन लाग्ने कि पनि थाहा छैन, तर मलाई टोकन लिने पहिले चाहिँ। ल के भयो, टोकन सोकन लिइहालेँ। 1721 छ, त्यो चाहिँ 1483 भयो। ल एक साल मान्छे मैले देखेँ। टोकन हरायो भने चल्दिनु पर्ने हुन्छ। के भन्दो रहेछ, एकपल्ट ट्राई चाहिँ हान्नु पऱ्यो होइन।
भाइ।
एकछिनमा लिनु।
टोकन नम्बर 1485, काउन्टर 2 मा आउनुहोस्।
एकछिनमा बोल्छु ल, यसलाई जस्तो।
टोकन नम्बर 1494, काउन्टर 2 मा आउनुहोस्।
भिडियो चाहिँ अन्तिमसम्म नहेरिकन
टोकन नम्बर 495, काउन्टर 3 मा आउनुहोस्।
फेरि सुनेन होला या छैन।
टोकन नम्बर 1496, काउन्टर 2 मा आउनुहोस्। टोकन नम्बर 1497, काउन्टर 2 मा आउनुहोस्।
पाइदिनु भइहाल्यो होइन। आउनु बित्तिकै भयो, टिक लाएर के लगायो भनेर होइन। के छ बिस्तारै।
हामी चाहिँ थर्ड फ्लोरमा गएर चेक बुझिदिनु पर्ने। हुन्छ। चट चट हुन्छ होइन। के काम लामो लामो। टनाटन लाइन रहेछ यार। टना पनि त जिन्दगी। अहिले भेटौँ ल। Until that, stay tuned. Bye. ल, लाइन बस्नुभन्दा अगाडि चाहिँ मलाई औषधि थाहा छ, त्यो औषधि लिएर चाहिँ आउँछु होइन। औषधि चाहिँ लिएर आउनुपर्ने हुन्छ होइन। कति वर्ष यार टना जिन्दगी। पानी नपर्दै हुन्थ्यो यार। मासला। पानी पर्दै टना जिन्दगी। लेखिदिएको छैन अहिले, त्यही लिन पठाउँछ, अगाडि नै आएको थियो। पानी छ भने पानी एउटा पनि कति रुपियाँ लिन्छ हेरेर पानीको पठाइदिनु।
160 रुपियाँ भयो।
म 100मा लगेँ त अस्ति नै।
हजुर।
अस्ति भर्खर लगेको यहीँ सधैँ यहीँबाट।
फेरि नेपाली हो?
के को?
100 रुपियाँ।
ल, एकछिनमा भेटौँ ल। सेटिङ पाइन्छ यार उस दिनमा। जहाँ हेऱ्यो त्यही लाइन, जहाँ हेऱ्यो त्यही लाइन। ल, काउन्टर नतिर्ने छ नि त मान्छे। के हो? कस्तो अचम्मको नियम छ यहाँ, रसिद काटेर नि फेरि औषधि लगाइदिने मान्छेलाई चाहिँ 500 रुपियाँ तिर्नु पर्छ। पैसा तिर्दैछु होइन। के अहिले आउँछ यो बिल बस्नुहुन्छ अहिले डाक्टरले भन्छ, च्याट्ट लगाएर आइहाल्नु पर्ने हुन्छ। फेरि त्यही ठाउँमा हो, कोरी ठाउँमा गएर त के देखाउनु, त्यसैले हामीलाई चाहिँ एकछिनमा गएर हेरौँ ल। छिटो आएर छिटो जान्छ भनेको के को जान्छ यार, लाइन बस्नुपर्छ ठिकै छ। अब के त लाइन यार, आज त थिएन यस्तो लाइन। 4-5 जना हुन्थ्यो, बिहान जानु 3-4 आज त।
बसेको मात्रै के भिडियो बनाउनु, भोलि पनि यसो बस्नु तपाईँहरूसँग कुराकानी गर्ने भनेर। त्यो त यार आधी घन्टामा एकजना आउनुभएको रहेछ। ठिक छ बाबा, ठिक छ। के गर्नु? हो, चढ्न मिल्छ मिल्छ, ठिकै छ। My God यार, बोल्न मन लागेन मलाई त। बोल्नु के बोल्नु, हस्पिटलमा आएर ठुलो छोरीले कराउनु कुरा पनि भएन। जिन्दगी तनाव छ यार, कहाँबाट। ठिकै छ, एकछिन मोबाइल चलाएर बस्छु। अहिले औषध लगाएको 1 मिनट दियो भने दियो, दिएन भने दिएन। Until that stay tuned. ल अहिले एकैचोटि बिल भरेर खिच्छु कि है, तिमी रात पनि गरिहाल्यो। ल औषधि लाएर ए कति धेरै मान्छे आयो त, बोलेको सुन्दैन ल। भराएर गएर मलाई त सिधै डक्टर ठगिन खोज्दै थियो। अस्ति दिन जाँदा 500 रुपियाँ लिइरहेको थिएँ, अहिले जाँदा सुई हानी पछिको 500 500 भन्छ त। त्यहाँदेखि एकछिन डिस्कस सिस्कस गरिहालेँ। डिस्कस अन्त लाइन अनि मलम लिएर हिँडेको। अब सबै डक्टरहरू एकैचोटि खनिन खोज्यो मसँग त। म पनि मोबाइल तेर्साएर युट्युबर भन्नु आएर क्या भन्दा don't scream with me भनेर हिँडिदिएको। ठिकै छ, यस्तो कहिलेकाहीँ हुनुपर्छ जिन्दगीको गोरेटोमा। यस्तो नभए पनि केही पनि नभए पनि छैन। लास्टै थर्काउनु पनि ओभर थर्काएर हिँडिहालेको। त्यहाँबाट होला बाटो। आज हिँडेको हिँडेँ त गर्नु नपर्ने होला त हिजो जस्तै। त्यो त लास्ट हिँड्यो क्या। न्यु रोड जाने काम पनि छैन, गाडी चट्ट घर चल्दिने काम हो। बाटो छिरेर त छिर्दा कि हिँड्छ I don't care. हिँड्नु पर्ने चाहिँ हुन्छ बाटै बाटो। कहाँ निक्लिन्छ हेरौँ न त। सिधा प्युखान निक्ल्यो, प्युखान। नमस्ते। लुगा त जुन हेऱ्यो त्यही मनपर्छ, के गर्नु, रोगडा पो छैन त। रोगडा भए त लुगा जस्तो लागे पनि हुने हो क्या अरे, होइन? यो हेऱ्यो त्यही मनपर्छ, त्यो हेऱ्यो त्यही मनपर्छ। सो कुनै नहेर्ने, लिएर सिधा अन्त किन्न मन लाग्यो भने चट्ट जाने, चट्ट किन्ने, स्ट्रेट सिधा स्ट्रेट हेर्ने, यता दायाँ बायाँ केही हेर्ने होइन। ल उताउति हेऱ्यो भने oh my God, यहाँ त हिँड्दा हिँड्दै बास्ना सास्ना सब नाक नाकमा आएर टेन्सन भएको छ त मलाई। यहाँबाट त मान्छे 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 अनि यस्तो हुनु पनि नहुनुपर्ने चाहिँ हो। हेयर सोल्टी नमस्ते। तिम्रो धड्कनले मेरो धड्कन रोकिदिया। नमस्ते दिया, मेरो धड्कनले तिम्रो धड्कन रोकिदिया, तिम्रो धड्कन रोकिदिया। My gosh, लुर्क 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 कसैलाई बाल नदिकन हिँड्ने यता दायाँ बायाँ दायाँ बायाँ केही नदिकन जेब्रा क्रसबाट काट्नुपर्ने हो, तर मलाई बाल छैन, म बिचैबाट काट्नु आएर नि जस्तो आएन। तर फलो चाहिँ गर्नुपर्ने चाहिँ तिमीहरूले चाहिँ जेब्रा क्रसिङबाटै बाटो काट्नुहुन्छ, मैले जस्तै बाटो काटेर हुँदैन, हुँदै हुँदैन। भोग्ला यार नआएको खाने ठाउँ चाहिँ कहीँ छैन, जहाँ हेऱ्यो त्यही हेरेँ, जहाँ हेऱ्यो त्यही, जहाँ हेऱ्यो त्यही। ल भिडियो भएको छैन भने त तनाव हुन्छ, खोलेर हेर्न पनि नमिल्ने, हेऱ्यो भने पनि लास्ट ल्याङ ल्याङ भएर ओभर ठन्डा हिसाबले आम्मामा, पाल छैन मलाई। यता हेरिदिने, यता हेरिदिने, सिधा स्ट्रेट टक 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 चलिहाल्ने। त्यस्तो केही पनि गरेँ अनि के पनि मलाई थाहा छैन। म बोलेको बुझेको छैन होला, मैले चाँडो बोलिदिन्छु नि, म पनि बोल्ने कला त छ नि, नबोलेको मात्र हो। सब मैले रिजर्भ ब्याङ्कमा एकदम राखेर हिँडेको मात्रै हो होइन। पैसा नआएर यस्तो हुन्छ, पुरै लगाइरहेको छ विन्टर कलेक्सन पैसै। आज पनि हिँडेको हिँडेको गरौँ। आया कस्तो हात दुख्यो, भोलि पनि हिँडेको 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 गर्नु पर्ने चाहिँ हुन्छ। आया कोही साथी भएको भए पनि म डङ्ग्याङ डङ्ग्याङ खिचिदिन्थेँ, म बोलेको बोलेँ पत्थर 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 बोलेको बोलेँ हिँडिदिन्थेँ। साथी साथी कोही छैन, आएर पनि खिया भए हुन्छ, नभए पार के चल्दैन। यस्तै हात दुख्छ क्या। ल म त बोल्दा बोल्दै कहाँ आइपुग्यो भने थाहा छैन। सर म जानुपर्ने कहाँ ल होइन, बिर्सेँ म त बिर्सेँ, ठिक्कमा पर गल्ली बिर्सेँ बिर्सेँ म बिर्सेँ। के छिटो हिँड्नु न, म कहाँ जानुपर्ने मान्छे बनाउँछु त म भ्लग्स। कहाँ पो थियो यार, म बिर्सिहाल्छु। एउटा खुसुक्क छिर्ने गल्ली थियो जस्तो लाग्थ्यो, खोइ यहाँ कि पल्लो रोडमा छन चाहिँ थियो एउटा गल्ली। म हराउँदिनँ होला, हरायो नि बालै भन्दा कता चाहिँ थियो भन्ने मलाई थाहा भएन। पशुपति प्लाजामा पो ए यहाँबाट। अहिले म चाहिँ हात साह्रै दुख्यो एकछिनपछि। ल चाहिँ अन्टिल that stay tune, bye. ल ठिकै छ होला, भेटिहालेँ गल्ली सल्ली। सब हराउने मान्छे त होइन नि। अघि कटिङ कुरै कुरामा कुरै कुरामा चल्दै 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 गइहालेँ, अहिले भेटाइहालेँ त मैले। के छ त? हेलो गाइस, ल बाई, तिमीहरू आयो मेरो भ्लगमा एकबार सब्सक्राइब चाहिँ हान्नु पर्ने हुन्छ। ठिकै कता देखाएको थिएँ, खाँदै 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 चल्दै यहाँ होइन, यो कि पल्लोमा चाहिँ हो यस्तो। यहीँबाट हो कि कहाँबाट जस्तो लाग्यो, यहीँ यहीँ टक्क भेटिहालेँ मैले। लुम्बिनी फास्ट फुड आया, यहाँ मोमो खाएर चलिदिनु पर्ने चाहिँ हुन्छ। मोमो एक प्लेट चिकन मोमो स्टिम। ल अहिले खाँदा दिउँछु ल, अन्टिल then stay tune, bye. बल्ल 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 च्याउ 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 भिडै भिड भिडै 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 बल्ल आनन्द भयो। मोमो चाहिँ आउँदैन, मोमो गाडी कोक चाहिँ सकिसकेँ। मोमो चाहिँ तपाईँको सँगै खानुपर्छ त, त्यसको लागि चाहिँ एकछिन वेट गर्नु। गर्नुपर्ने केही पनि छैन। कोसँग सेकेन्ड ह्यान्ड स्कुटर बाइकहरू छ, कमेन्ट डाउन बिलो गर्नु होला, लिनेवाला छु। यहाँ चाहिँ म मेरो लागि चाहिँ यहाँ चाहिँ बेस्ट हो, बेस्ट घरबाट म हुँदै मोमो ठिक छ। दामी छ। टाइम लाग्ला जस्तो छ, एकछिनमा सँगै खानुपर्ने चाहिँ तपाईँले यति चाहिँ एकछिन भिडियो चाहिँ नछुटाइकन हेरिदिनु होला। मेरो भिडियो तपाईँ मजा आइपुग्यो भने सेयर, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। So until that stay tune.
यस्तो भोक लागेको थियो, यस्तो भोक लागेको थियो, एक प्लेट त केही पनि भएन। दोस्रो प्लेट खानु पनि पैसा आएन, के गर्नु, चलिदिनु पर्ने हुन्छ ल। पिरो भयो, चल्दिनु। कति भयो?
एउटा मोमो एउटा चिसो 200 रुपियाँ भयो।
एकछिन ल, एकछिनमा, until that stay tune. तपाईँलाई मोमो न्यु रोड आउनु भने मोमो खानु मन लाग्यो भने चाहिँ ठ्याक्कै यो के अरे यसको नाम सङ्कटा मन्दिर, ठ्याक्कै सङ्कटा मन्दिरको गल्ली पछाडिको गल्लीबाट छिर्नु होइन। ढोकेर ए मोमो खाएर के ढोग्नु है, त्यस्तो गर्नु हुँदैन, मोमो खाएर ढोग्नु हुँदैन, मनमा नै ढोग्नु पर्ने हुन्छ। ठ्याक्कै यो सङ्कटा मन्दिरको पछाडिको गल्लीबाट लुर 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 पछाडि जानु, टक्क लुम्बिनी फास्टफुड भन्ने छ, बवाल बवाल मोमो छ। जानु त जाने बाटै बन्द गरेर के हो, what is nonsense हो, होइन रहेछ। यो त के हो, जीर्ण अवस्था सुधार गर्न यो पनि इन्सेन्स टाइमको हो है, खतरा खतरा छ। एकचोटि नजारा घुमाइदिनु पर्ने हुन्छ। ल ठिक छ, देखिएन ल, नदेखिने मान्छे बनाइरहन् के छ त। ठ्याक्कै सङ्कटा मन्दिरको ठ्याक्कै अपोजिट गल्लीबाट भित्र चाहिँ चल्दिनु पर्ने चाहिँ हुन्छ। कसम मलाई जाडोमा एक प्लेट मोमो त केही छोडेको जस्तो पनि भएन, नभए पनि के गर्ने त नि, पैसा मरु कसो गऱ्यो, यो त धन्न धन्न खाएँ। Oh my God. 800 रुपियाँ झ्वाम भयो आजै। जब यत्रो सानो मलम दिएको, त्यो पनि झगडा गरी गरी। ठिकै छ त, मेरो घर चलिदिनु पर्ने हुन्छ। चिया खानु मन लाग्यो, अब घर गएर खानु ल चिया चाहिँ, अहिले चिया नखानु होला। यहाँबाट राइट ह्यान्ड साइड घुम्नु चलिदिनु पर्ने हुन्छ। लु, लु। हिँड्यो भने मासम जे देख्यो नि खिच्न मन लाग्छ, भिडियो बनाउन मन लाग्छ। अनि एडिट गर्दाखेरि कुन काट्ने कुन नकाट्ने थाहा नै पाउँदिनँ म, सबै केही काट्नै मन लाग्दैन, त्यही भएर अनकट भिडियो सर हालिदिनु पर्ने हुन्छ। तर मलाई त अहिले त जेसुकै जेसुकै हेर्छु, मलाई केही मतलबै लाग्दैन। मलाई लियो लु लु यस्तो नजारा ल। कस्तो देखायो मेरो?
सिनेमेटिक भिडियो पनि भइहाल्यो होइन। चट्ट राखेको छ यहाँबाट चाहिँ यतातिर हेर्नु हुँदैन, हत्या हिंसाहरू हेर्नु हुँदैन। इग्नोर हानिदिनु पर्ने हुन्छ। जे देखेको ब्याकग्राउन्डहरू चाहिँ मेरो कुरामा मात्रै ध्यान दिने हो। अब जाने घर लुर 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 लुर, यहाँ बसेर काम छैन। यो न्यु रोडमा जति बस्यो त्यति पैसा खर्च हुन्छ। जे देख्यो के राम्रो लाग्छ त्यो भएर यताउति ध्यान नदिकन सरासर गाडी पक्रिने चडक चडक जाने। किन लाइटिङ आएछ? त्यो चाहिँ लाइट बालिरहेको छ, बालोस् लाइट छ, बालोस् गरोस् अहिले क्या चल्दिने हो, चल्दिनु खतरा खतरा सिनेमेटिक आमा त ठिक। ओहो मेरो खुट्टै कस्तो भयो त, के भयो? खाल्टै नदेखि झ्यामझुम हानिहालेको छु त। झरेर सित्तैमा चढ्न मिल्थ्यो त पहिला, आज चढ्न मिल्दैन के छिर्नु नछिरौँ ल, झरेर पछि नै चढ्नु पर्ने हुन्छ। अहिले चाहिँ यत्तिकै लख्याङ लख्याङ लख्याङ। त्यो त के भयो, त्यो त काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो भिडियो बनाएको हिँडेको छ हिँडेको छ। यहाँबाट लुर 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 जति हुने सबै सबै हालिदिने, अनकट हालिदिने बालै भन्दा मलाई के पनि त्यस्तो के पनि लागेको पनि छैन। ए साह्रै हातको दुखेको छ मेरो, तर के मतलब सिनेमेटिक भिडियोहरू चाहिँ मजा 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 मजा। ठिक छ त, ठिक छ त। पछि चाहिँ हेर्नु पनि हुन्छ। 360 म त एउटै हातले 360 हान्ने पनि सक्छु, के मतलब त। त्यस्तो चाहिँ ल, योभन्दा धेरै चाहिँ हेर्नु हुँदैन, योभन्दा धेरै चाहिँ न्यु रोड आएर हेर्नुपर्ने हुन्छ। त्यसैले न्यु रोड आउँ, गाडी चलाउँ, आफै हेरौँ, म देखाउनु थोरै थोरै तपाईँको लागि भनेर मैले त्यत्रो हिँडी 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 कम मिहिनेत गरेको छु। मिहिनेत त गर्नै पर्ने हुन्छ। पानी पर्छु भन्दै थियो आकाशले पनि, पानी पनि परेन त। चाहिँ के साह्रो गरेको त मेरो हात गल्यो, मेरो हात गल्यो। आमा यस्तो हात दुखाइ दुखाइ आधी घन्टा भिडियो होइन बढी भइसक्यो होला कि के छैन। म सक्दिनँ होला, यसरी हेरिदिएँ के त देखेको छैन होला। सर यत्तिकै यत्तिको चाहिँ भिड हुनैपर्छ है, यत्तिकै भिड भएन भने त नि काठमाडौँ आएको त मतलब पनि भएन नि त, कि कसो हो। त्यसै हो, त्यो भिड चाहिँ हुनै पर्ने हुन्छ। गाडी साझेर चलिदिनु पर्ने हुन्छ कि गाडी त लागिरहेको हुन्छ। मेरो कस्तो हल्लिएको त्यहाँ घन्टा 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 हल्लिएको छ हल्लिएको छ हल्लिएको छ, पारै भेट्दैछ। एउटा मोबाइल ल्याउने के भन्छ त्यसलाई पनि किन्नु पर्ने थियो, हाइपर किन्नु पर्ने थियो। खै मेरो कहिले मोनिटाइज हुने, कहिले पैसा कमाउने, कहिले किन्नु, यो जाउला लग्ने हुन्छ। निलो माइको भएर सट्ट त गइहाल्नु पर्थ्यो त, निलो माइको पनि छैन। त्यो चढिदिने त्यसमा चढ्नु पर्ने चढिदिने चढिदिएँ। फाइनली गाडी पनि पाइहालेँ त मैले, नपाउनु त कुरो पनि छैन। ल अहिले बसमा चाहिँ बनाउँछु ल एकछिन ल, until that stay tuned, bye. Finally bus पनि पाइहालेँ, सिट पनि पायो। धेरै घुमिनँ पनि रोडमा, जे हेऱ्यो त्यही किन मन लाग्छ, त्यही भएर सिधा स्ट्रेट हेरेँ, दायाँ बायाँ हेर्ने नै होइन। पैसा छ भने हेर्ने, पैसा छैन भने नहेर्ने। सो सिधा काममा, सिधा गाडी पक्रिने, सिधा घरमा जाने। नजारा हान्न मन थियो तर झ्यालको सिटमा चाहिँ परेको छुइनँ। कस्तो पानी पर्ला जस्तो भनेर धुम्म भएको छ। जाडो भएर यत्रो ज्याकेट लाएर उल्टै गर्मी भयो त मलाई त। के भएको यस्तो? के देखाउने यस्तो गाडी पनि झ्याउ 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 झ्याउ। एकैचोटि गाडीबाट ओर्लेपछि म खिच्छु। कति लामो भइसक्यो होला भिडियो। अब लामो भयो भने घर गएर भिडियो इन्डिङ गर्नुपर्ने हुन्छ। र मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला भन्ने म धेरै आशा गर्दछु। सँगसँगै मेरो भिडियो तपाईँहरूमा आयो भने सेयर, सब्सक्राइब, कमेन्ट हाल्नु चाहिँ नभुल्नु होला। अहिले इन्ड चाहिँ गर्दिनँ, घर गएर इन्ड गर्छु। ल, त्यतिन्जेलसम्म चाहिँ स्टे ट्युन। फाइनली ल कलङ्की पनि आइपुग्यो। कति जाम। मग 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 पाखना पाइनएप्पलको कति किनेर खानु होला र मलाई। आफै किनेर खानु पऱ्यो कि, तर खाँदिनँ म। किन खान्छु त? राम्रो राम्रो लुगाहरू छ। के गर्ने, कसले किनिदिने? दामी दामी त छ भने किनिदिने कोही छैन, मलाई किनिदिने कोही छैन। गएर तातो चिया खाइदिनु पर्ने हुन्छ। भाउजू पो आएको, मेरो भाउजू पो आउनु भएको छैन। भाउजू पनि छोरालाई स्कुल लाउनुलाई चलिदिनु भएको छ। मेरो लुगा के भयो कुन्नि, लुगा पनि सुक्यो सुकेन थाहा छैन। सुके सुक्छ, नसुके सुक्दैन। मलाई बालै भएन। के खाएर चल्नु पर्ने र एकदमै पाट चलिदिनु पर्ने हुन्छ यहाँ मेरो गाडीहरू गरम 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 आइरहेको छ। एउटा काम थियो, त्यो काम सामान लिनुपर्ने थियो। सामान चाहिँ लिएर जानुपर्ने थियो। खुलेको छ कि छैन थाहा छैन मैले। खुलेको भए त ठिकै थियो। यस्तो खै म त्यहाँ गएर आउँछु है। फाइनल्ली घर पनि आइहालेँ, लुगा सुगा पनि चेन्ज गरेँ। यस्तै थियो आजको भ्लग चाहिँ। के कस्तो थियो हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। आज वीर हस्पिटल गइयो। यो खासमा चाहिँ यो एलोपेसिया है के भन्ने भएको थियो, यसो जचाउन फलोअपको लागि गएको। जान चाहिँ जाँदाखेरि पनि भ्लग बनाइहालौँ न, मेरो दिनचर्या के कस्तो हजुरहरूलाई पनि देखाऊँ सँगसँगै भनेर गरेको। यस्तै हो। मन पऱ्यो भने चाहिँ कमेन्ट, लाइक, सेयर चाहिँ गर्न नभुल्नु होला। ल, आजको लागि चाहिँ यति नै भइहाल्यो। भोलि पनि नयाँ भ्लग लिएर तपाईँहरूमाझ उपस्थित हुने नै बाचा गर्दै आजको लागि चाहिँ बाई बाई।